रूपै तिम्रो बाटुला बाटुला, तिमीले आटे मैले नि आटोला। रूपै तिम्रो बाटुला बाटुला।
हे घाट नहोस् है सानोको बोलीमा, तिमी घोडा म आउँछु डोलीमा। घाट नहोस् है सानोको बोलीमा।
यस्तो लाग्छ तिमीलाई पाउला म घोडे सवार गरेर आउला म। यस्तो लाग्छ तिमीलाई पाउला म घोडे सवार गरेर आउला म।
हे बिहे गर्ने बेला त भएको छ, मलाई लाने केटा कहाँ गएको छ? बिहे गर्ने बेला त भएको छ, मलाई लाने केटा कहाँ गएको छ? रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउलानी। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउलानी। फुलको डोली लिएर आउलानी।
हेर्दी हौली ठुल्ठुला नेतालाई देखिनौ र म काले केटालाई। हेर्दी हौली ठुल्ठुला नेतालाई देखिनौ र म काले केटालाई। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। फुलको डोली लिएर आउला नि।
हे केटी मान्छे बोल्नलाई डराउने, होला तिमीलाई कोहीले मन पराउने। केटी मान्छे बोल्नलाई डराउने, होला तिमीलाई कोहीले मन पराउने। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउलानी। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउलानी। फुलको डोली लिएर आउलानी।
कतै नजर छैन अन्त पार गर्दा नि पच्चिसौँ बसन्त। कतै नजर छैन अन्त पार गर्दा नि पच्चिसौँ बसन्त। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। फुलको डोली लिएर
हे माया लाउन उमङ्ग जाग्यो त, त्यसो भए म कस्तो लाग्यो त।
रहेछौ तिमी स्वर्गकी परी, अब मैले मन बाँधु कसरी। रहेछौ तिमी स्वर्गकी परी, अब मैले मन बाँधु कसरी। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। फुलको डोली लिएर आउला नि।
हे मन छ भने पिराती जोड, भोलि फेरि दुई दिनमा नछोड। मन छ भने पिराती जोड, भोलि फेरि दुई दिनमा नछोड। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। फुलको डोली लिएर आउला नि।
लगाउ माया कमजोरी ठान्दैन, लमजुङेले घात गर्न जान्दैन। लगाउ माया कमजोरी ठान्दैन, लमजुङेले घात गर्न जान्दैन। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। फुलको डोली लिएर आउला नि।
हे रामको बास रहेछ त्यो मनमा, यस्तै मान्छे खोज्या हो जीवनमा। रामको बास रहेछ त्यो मनमा, यस्तै मान्छे खोज्या हो जीवनमा। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला, फुलको डोली लिएर आउला नि।
रूपै तिम्रो बाटुला बाटुला, तिमीले आटे मैले नि आटोला। रूपै तिम्रो बाटुला बाटुला, तिमीले आटे मैले नि आटोला। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि।
नबस डरमा, आमा छैनन् बा मात्रै घरमा। भोलि फेरि नबस डरमा, आमा छैनन् बा मात्रै घरमा। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। फुलको डोली लिएर आउला नि।
हे हुन दिन्न आमाको अभावमा बस्या रहेछौ दुःख र दबाबमा। हुन दिन्न आमाको अभावमा बस्या रहेछौ दुःख र अभावमा। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला, फुलको डोली लिएर आउला नि।
परे पनि जीवनमा पिरमाया, सुखका दिन आउला नि निर्माया। परे पनि जीवनमा पिरमाया, सुखका दिन आउला नि निर्माया। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। फुलको डोली लिएर आउला नि।
हे अहिले तिम्रो मायाले फुर्क्या हो, यो केटी नि दुःखमै हुर्क्या हो। अहिले तिम्रो मायामा फुर्क्या हो, यो केटी नि दुःखमै हुर्क्या हो। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला, फुलको डोली लिएर आउला नि।
यस्तो लाग्छ तिमीलाई पाउला म, घोडे सवार गरेर आउला म। यस्तो लाग्छ तिमीलाई पाउला म, घोडे सवार गरेर आउला म। रक्षा गर तनौकी थानी, फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी।
सिरैमा नोट लाउँदा, घोडामा कोट लाउँदा, हजार हजार शिरमा कोट लाउँदा, रक्षा गर तनौकी ठानी फुलको डोली लिएर आउला नि, रक्षा गर तनौकी ठानी फुलको डोली लिएर आउला, फुलको डोली लिएर आउला नि।
हे लिनै पर्छ आशीर्वाद दिएको, सबलाई निम्तो गरम है बिहेको। लिनै पर्छ आशीर्वाद दिएको, सबलाई निम्तो गरम है बिहेको। रक्षा गर तनौकी ठानी फुलको डोली लिएर आउला नि, रक्षा गर तनौकी ठानी फुलको डोली लिएर आउला, फुलको डोली लिएर आउला नि।
एक अर्काको परेसी भर काड छापाम्ला कति पिर नगर, एक अर्काको परेसी भर काड छापाम्ला कति पिर नगर, रक्षा गर तनौकी ठानी फुलको डोली लिएर आउला नि, रक्षा गर तनौकी ठानी फुलको डोली लिएर आउला नि, फुलको डोली लिएर आउला नि।
हे एकचोटि सबैलाई जुटाऊ, कृष्ण दाइ र भाउजूलाई नछुटाऊ। एकचोटि सबैलाई जुटाऊ, कृष्ण दाइ र भाउजूलाई नछुटाऊ। रक्षा
नमस्कार गरे मेघनालाई तनाउमा झरे जेठान साहबलाई नमस्कार गरे। ल म त मेरो दाइ हो।
हे बुझ्ने छैन सानै छ भाइ मेरो, विदेशतिर बस्ने हुन् दाइ मेरो। बुझ्ने छैन सानै छ भाइ मेरो, विदेशतिर बस्ने हुन् दाइ मेरो।
ल ज्वाइँलाई र बहिनीलाई बैना, अब जन्तीहरूलाई एकैछिन है सबै छ।
देखियाले जेठानको पावर सालो पनि कम्तीको काउरा। देखियाले जेठानको पावर सालो पनि कम्तीको काउरा। रक्षा गर तनौकी थानी फुलको डोली लिएर रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि, फुलको डोली लिएर आउला नि।
यति कुरा कालेले जान हुने खाने छ मेरो सन्तान। यति कुरा कालेले जान हुने खाने छ मेरो सन्तान। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। फुलको डोली लिएर आउला नि।
सोची हौली गरिब हुन् चाउरे हुन् मेरा बाउनी इन्डियन लाउरे हो। सोची हौली गरिब हुन् चाउरे हुन् मेरा बानी इन्डियन लाउरे हुन्। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। फुलको डोली लिएर आउला नि।
हे कालेको नाम दिलभित्र लेखियो, छोरा भन्दा बाउ झिल्के देखियो। कालेको नाम दिलभित्र लेखियो, छोरा भन्दा बाउ झिल्के देखियो। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। फुलको डोली लिएर आउला नि।
लमजुङैको मायाको डोरो हो यस्ता बाउले जन्माको छोरो। लमजुङको मायाको डोरो हो यसो बाउले जन्माको छोरो।
हे छोराको सुरक्षा गर्नेलाई ढोक गरे है ससुरा पर्नेलाई। हे छोराको सुरक्षा गर्नेलाई ढोक गरे है ससुरा पर्नेलाई। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। फुलको डोली लिएर आउलानी।
बनेका छन् कालेको पछि श्रीराम दाजु बाजाको अध्यक्ष। बनेका छन् कालेको पछि श्रीराम दाजु बाजाको अध्यक्ष। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। फुलको डोली लिएर आउलानी।
हे यो रमाइलो हाम्रोमा सधैँ हो, टेम्पो हान्ने उन मेरो भँदै हो। यो रमाइलो हाम्रोमा सधैँ हो, टेम्पो हान्ने मेरो भँदै हो। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। फुलको डोली लिएर आउलानी।
भइयो क्यारे यो दिलमा सजाउने, तिम्रा सन्तान सब बाजा बजाउने। भइयो क्यारे यो दिलमा सजाउने, तिम्रा सन्तान सब बाजा बजाउने। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। फुलको डोली लिएर आउलानी।
हे त्यसैले त साराले मान्या छन्, गाउन नाच्न बजाउन जान्या छन्। त्यसैले त साराले मान्या छन्, गाउन नाच्न बजाउन जान्या छन्। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। फुलको डोली लिएर आउलानी।
भन्ला फेरि केही पनि दिएन, गौरी तौला बोक्ने चाहिँ पिएन। भन्ला फेरि केही पनि
हे आउने जाने सबलाई मान गरेछन्, टिन्टी भाउजू भगवान यसरी छन्। आउने जाने सबलाई मान गरेछन्, टिन्टी भाउजू भगवान यसरी छन्। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला, फुलको डोली लिएर आउलानी।
बजाउनेलाई थोरै दिउँ जर्किन, गाह्रो होला भरे घर फर्किन। बजाउनेलाई थोरै दिउँ जर्किन, गाह्रो होला भरे घर फर्किन। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। फुलको डोली लिएर आउला नि।
हे माइती धनी फिजाउँछ धन, धोका दिए रेड दिन्छन् गर्दन। माइती धनी फिजाउँछ धन, हेला गरे रेड दिन्छ गर्दन। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। फुलको डोली लिएर आउलानी।
दिने छैन धोकाको वरदान, मेराले नि भस्काउँछन् गर्दन। दिने छैन धोकाको वरदान, मेराले नि भस्काउँछन् गर्दन। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला, फुलको डोली लिएर आउला नि।
हे सुनै हाले माइतीको बानी, कहिले हो त म तिम्रो घर जाने। सुनै हाले माइतीको बानी, कहिले हो त म तिम्रो घर जाने। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउलानी। फुलको डोली लिएर आउलानी।
त्यो दिन लाग्छ आकाशमा चन्द्रमा, लिन आउँछु मङ्सिरको 15मा। त्यो दिन लाग्छन् आकाशमा चन्द्रमा, लिन आउँछु मङ्सिरको 15मा। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। रक्षा गर तनौकी थानी फुलको डोली लिएर आउला नि। फुलको डोली।
नौगङ्गा तरियो कल्पनामा बेपनी गरियो, गाउँदै जाँदा नौगङ्गा तरियो कल्पनामा बेपनी गरियो।
हे खोज्यौ तिमीले दिलमा नाम लेखाउनु, छोरी लिएर आएकी छु देखाउनु।
मेरो नि बुढी घरमा छ।
खोज्यौ तिमीले दिलमा नाम लेखाउनु, छोरी लिएर आएकी छु
कति राम्री हुन् छोरी पनि, छोरी पो राम्री रहेछन्।
जोरदार ताली दिउँ, निकै मिठो गीत भाइ बिबेक धिताल र सबिता परियारले गाउनुभएको अहिलेको निकै मिठो बिबेक धितालको यो सिर्जना हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिका दर्शकलाई हार्दिक हार्दिक सम्मान छ। दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा, त्यसै गरी हाम्रो टिका खनाल अनि हाम्रो भाइ नवीन सिगदेल, मिलन सापकोटा, नारायण आचार्य मार्टिन, दिलबहादुर देउवा, खुम्बहादुर डाँगी, लोकेश पूजा र अशोक चौधरी, निगुर शेर्पा, भूपेन्द्र पराजुली लगायत हामी सबै टिम आज निकै रमाइलो भयो भने आज पञ्चे बाजा इन्द्रेणीका कलाकारले बजाउनु भयो, उहाँहरूलाई धेरै धन्यवाद। आज जेबी ओली र हाम्रो युवराज चौलागाईको साथमा वास्तवमा हाम्रो बिबेक धितालको बिहा नै हुने भयो, जोरदार ताली दिउँ। र कृष्ण बजगाई र विमला सुनारको बिचमा बसेको हाम्रो सविताको पनि विवाह नै हुने भयो। हाम्रो साथी कथाको पात्रै हो, पक्का बिहा होइन, यो गीतमा मात्रै हो। विवेककी श्रीमतीलाई नि सम्झना छ। विवेकजी यहाँलाई हार्दिक स्वागत छ। कति मिठो गीत गाउनुभयो, जोरदार ताली। आहा,
धन्यवाद कृष्ण दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई र इन्द्रेणी हेरेर बस्नुहुने दर्शक दीर्घलाई हृदयदेखि धन्यवाद आभार प्रकट गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। सँगै त मैले जेबी दाईलाई भेट्न पाएँ, टिकटकमा देख्थेँ दाईसँग, एकपटक म जोडिएको थिएँ अनि दाईले पनि बिर्सिनुभयो, मैले पनि बिर्सेँ। यहाँसित मजासँग जेबी दाई भन्दाखेरि चाहिँ दाईसँग एकदमै खुसी लाग्यो, दाईसँग भेट्न पाएँ। विदेशमा रहेर पनि नेपाली गीत सङ्गीत आफ्नो मौलिकता संस्कार संस्कृतिको बारेमा सधैँ विसङ्गति विकृतिहरूलाई चाहिँ औँला ठडाइरहने एकमात्रै व्यक्ति हुनुहुन्छ जेबी दाई, यहाँलाई नै सम्मान व्यक्त गर्न चाहन्छु। र केही समय अगाडि मात्रै हामीले बजारमा ल्याएको गीत अनौखी थानी, सबिता दिदी उहाँकै च्यानलमा मैले आफैले सिर्जना गरेको गीत बजारमा आइसकेको छ, सबैले हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
तपाईँसँग त अरू एक्स्ट्रा कला पनि छ, धेरै गीत बनाउनु भएको छ तपाईँले, अलिकति केही देखाउन
मैले गीतहरू पनि लेख्छु, गाउने गर्छु। 2 वर्ष अगाडि मैले आफैले शब्द सिर्जना गरेको गीत सुन्दर बजार कटेसी कुन्छा बैगुनलाई सम्झ्यो कि मन रुन्छ, जुन गीत बेलायतमा रहनुहुने आदरणीय मेरो बुबा आमा राजशान्ति सुनार उहाँ दुवैलाई सम्झन चाहे यसै इन्द्रेणी मार्फत उहाँलाई हृदयदेखि धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
एक शब्द गाइदिनुहोस् न त्यो गीत।
नौदी पाउँदी मर्स्याङ्दी मिसिन्छ माया तिम्रो यादले मन चिसिन्छ। सुन्दर बजार कटेसी कुन्छा बैगुनीलाई सम्झ्यो कि मन रुन्छ, ए बैगुनीलाई सम्झ्यो कि
मन रुन्छ। धन्यवाद।
अनि पानी कुलाको पनि।
हजुर, पानी खोलाको मैले आफूले शब्द गरेको गीत हो। हाम्रो सुरज लामिछाने, त्यसै गरी पार्वती सुवेदीको आवाजमा रहेको थियो। थुप्रै गीतहरू सिर्जना गरेँ, कति गीतहरू अत्यन्तै मन पराइदिनु भयो, कति गीत एउटा सिक्ने माध्यम पनि थियो। त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज इन्द्रेणी आउन पाइयो, इन्द्रेणीमा आएर पहिलोपटक हो, एकदम झ्याम्म लागिरहेछ इन्द्रेणीमा आउँदाखेरि।
हजुर,
केही मात्रामा चाहिँ मैले आशिष रोधी घर पनि चलाउने गर्थेँ, जुन रामजी पन्त उहाँलाई म एकदम सम्झाएँ यति बेला। मैले मधेसी, आफू मधेसी, आफ्नो अनुहार हेरेर आफ्नो अब कालो मान्छे है, दारी पनि ट्याक्क बलाएको, च्याट्ट मधेसीको एक्टर गर्थेँ। अनि केही सिरियलहरूमा पनि मैले आफूलाई आफूलाई समावेश गरेको छु र केही ठाउँहरूमा पनि मैले गाएको छु। त अलिकति प्रयत्न गर्छु। यता यो क्यारिकेचर गर्दै गर्दा हाम्रो यता कृष्ण बजगाईज्यू पनि हुनुहुन्छ, उहाँको पनि एकदमै मैले सुनिरहेको है, उहाँलाई चाहिँ एकदम उहाँको पनि क्यारिकेचर मलाई एकदम मनपर्छ कि। अरे हजुर, त हामी इन्द्रेणी आएछु, त के छ हजुरको खबर?
तिम्रो हजुरबाउले त यस्तो भाषा नै सिकाउनु भएन, त्यो भएर मलाई त केही आउँदैन। तर ठिक छ, हजुरबाउ जहाँ भयो नि मेरो सम्झना सुनाइदेऊ है बाबु।
त हामी सिकान्छु, हजुर बापलाई किन सम्झिनुहुन्छ?
अहिले सुनेको छु तराईमा बसेर पान बेचेर बस्नु भएको छ र मेरो माया मारेर, यति धेरै माया छ बुढी आमाको भनेर सुनाइदेऊ बाबु।
हामी थोरै पानी बेच्छु, हामी पुरी त पाइ बेच्छ, पानीमा पुरी बेच्छु के, त पानी पुरी भएन। त हामी टिना फलाम पनि बोक्छु हजुर। त हामी त नासिराग आलु प्याज माछा भन्छु। साला यस्तो लागिरहेछ पहाडको आदमी के भन्छ त, पहाडको आदमी यस्तो लाग्छ कि हामीलाई बिहानको 9 बज्छ त पुइँ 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 पात्दै सोध्छ। त हामी तराईको मान्छे त बिहान उठ्छु, बिहान उठ्छु त हामी धोती बेर्छु, त हामी टटी जान्छु अनि चाय खान्छु, चाय खाएर खुद भाइ त हामी पौरख गर्न जानेको छु। त हामी टिना फलाम बोतल त पहाडको मान्छेले फालिदिन्छ, हामी टिपेर लगेर घर बनाइदिन्छु यार। त हामीमा यस्तो कला छ के, त के भन्नु छ अरू?
अरू केही भन्नु छैन। माछा बेच्दै आउने क्रममा यसो बुढी मान्छेलाई पनि लुङ्गी धोती पेटीकोट जस्तो पनि ल्याइदिया भए अझै आनन्द हुन्थ्यो नि बाबु।
त हामीले ल्याएको छु के, त हामी तपाईँको माया छ नि माया, हामी लिएर आएछु के, हामीले उता राखेछु, त हामी यहाँ बोकेर आउँ त भएन, त सबैले माग्छ हो, त्यसैले हामी त उता राखेर आएछु कि यहाँ बोक्लो, त हामी सुटुक्क भेट्छु अनि पुटुक्क दिन्छु के।
जोरदार ताली दिउँ बिबेक धिताललाई। कस्तो राम्रो कला छ उहाँसँग, रामविलास र धनियाँको जस्तो छ। यहाँलाई धेरै धन्यवाद। सबिताजी, के भन्नुहुन्छ आज? यति मिठो गीत निकाल्नुभयो तपाईँले पंञ्चे बाजाको, होइन?
धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्द्रेणी सम्पूर्ण होल टिमलाई। नाम लिइराख्दाखेरि टाइम एकदम गइसकेको छ। आज मसँग 12-13 जना आउनुभएको थियो यही गीतको लागि भन्नाले आमाहरू नै आउनुभएको छ, भाउजूहरू, राजेश परियार बाबुहरू अनि विमला नानी, मेरो छोरी पनि। र आइराख्दाखेरि यो गीत सबिता परियार अफिसियलको मेरै युट्युबमा आएको छ र यो गीतको शब्द सङ्गीत चाहिँ विवेक भाइको हो। र यो हामीले आज यो नयाँ गीत गाउने कोसिस मात्रै गरेको हो। देश तथा विदेशमा छरेर बस्नुहुने र यो इन्द्रेणीलाई अत्यन्तै माया गर्नुहुने सबैले हाम्रो यो गीतलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। र मलाई हेर्नु माया गरेर मलाई प्रतिमा भाउजूले अत्यन्तै माया गर्नुहुन्छ, मलाई जहिले पनि 1000 रुपियाँ फुल लगाइदिनुहुन्छ र भाउजूले मात्रै सधैँ लगाइरहनुहुन्थ्यो। र आज हाम्रो गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुने आफैमा नि बहुत चर्चित गायक हुनुहुन्छ हाम्रो जेबी ओली दाई, जो दाई अहिले पोर्चुगलमा बस्नुहुन्छ। दाईसँग म कहिलेकाहीँ कुरा भइरहेको छु।
अहिले त बेल्जियम।
ए बेल्जियममा हुनुहुन्छ दाई, जता पनि गइरहेको देखिरहेको छु मैले पोस्टरमा। र आज प्रत्यक्ष दाईसँग धेरै वर्षपछि मैले यहाँ दाईसँग भेट्न पाउँदा दाईलाई पनि एकदम नमन गर्न चाहेँ। दाईले पनि लगाइदिनु भयो, सधैँ हजुरले लगाइदिनु हुन्थ्यो भाउजू, आज चाहिँ दाईले पनि लगाइदिनु भयो। र म के भन्न चाहन्छु भने देश तथा विदेशमा छरेर बस्नुहुने घाम पानी नभनेर यो इन्द्रेणी 24 घन्टा खटिराख्नुहुन्छ। म यो इन्द्रेणीलाई एकदम सम्मान गर्छु। म यहाँ आओस् या नआओस् घरबाट पनि म निहालेर हेरिराखेको हुन्छु र कमी कमजोरी त ममा पनि धेरै छ होला र सुधार्ने कोसिस पनि गर्नेछु। र आज मैले हेर्नु छोरीलाई देखेको थिएन, कतिपयले मेरो छोरीलाई पनि लिएर आएँ।
मैले केही कुरा थप गरेँ है त्यसमा। विशेष त हामीले यो तनहुँको थानी भन्नासाथ एउटा आस्थाको धरोहर जुन कार्तिक महिनादेखि फागुनसम्म एकदमै अत्यन्तै धेरै फुलको डोली लाने चलन छ। त्यहाँ एउटा यदि यस्तो देवी हुनुहुन्छ जुन देवी कुनै पनि काटमार कुनै नचल्ने देवी, फुलको डोली मात्रै, तोरण मात्रै, फुल मात्रै चढ्ने एउटा देवी हुनुहुन्छ। पञ्चेबाजासहित तनहुँको थानी भानु नगरपालिका वडा नम्बर 7 बसन्तपुर स्थित हो। त्यसै मन्दिरलाई हामीले लक्षित गरी प्रचार प्रसार गरौँ भन्ने उद्देश्यका साथ चाहिँ यो गीत हामीले समावेश गरेर बजारमा चाहिँ फालेका छौँ। मलाई लाग्छ यो गीतले तत्कालै बजार नपाए तापनि केही समयपछि बजार पाए पनि पाउँछ होला जस्तो लाग्छ र मलाई एकदम खुसी छ, किनकि यो माटो अनि यो ठाउँको मन्दिरको मठको र मौलिकता, संस्कार र संस्कृतिको सधैँ गीत गाउन पाऊँ, मलाई त्योभन्दा बढी अरू गीत गाउन नपाऊँ, यही नै लाग्छ मलाई। धन्यवाद।
जेबी भाइ आज कस्तो लाग्यो भन्नुहोस् त? यति धेरै प्रतिभा, सानो राजेश, अर्को देवी, अनि हाम्रो विवेक र सविता त अब उत्कृष्ट कलाकार, अनि विमला र युवराजको त्यो नाच बिर्सनै नसक्ने होइन, अनि पञ्चेबाजा त्यस्तै आज इन्द्राणीको, के भन्नुहुन्छ?
मलाई त यस्तो लाग्थ्यो इन्द्रेणीमा ठ्याक्कै रोदी मात्रै बस्न पाइन्छ, मादलमा मात्रै झुमिन्छ जस्तो लाग्थ्यो। अनेक थरीका बाजाहरू बज्थे। आज पञ्चे बाजा बज्दाखेरि साँच्चै विवेक भाइ र सविता बहिनीको बिहे भइसक्यो। म बिहेमा चाहिँ बहिनीको बेहुली पक्षबाट छु जस्तो लाग्यो। साँच्चीकै गाउँमा चाहिँ बिहे गरे जस्तो लाग्यो। इन्द्रेणी इन्द्रेणीमा मात्रै सीमित छैन, बाजा गाजा संस्कृति सारा कल्चर बोकेर सिङ्गो देश बजाएको छ सङ्गीतको तर्फबाट। हरेक किसिमको यो भेराइटीमा एकदमै म त धेरै खुसी भएँ। आज विशेष गरी उहाँहरूको दोहोरी एकदमै उत्कृष्ट रह्यो, सुन्न लायक, कस्तो मजा आयो। साँच्चीकै बेहुला बेहुली आजै भएपछि अब सबै सकिसकेको थियो कि होइन, बिहे पनि भयो तर अन्तिममा कल्पना जस्तो पनि भयो, कसैको जीवनमा मेल खान गयो संयोग मात्रै हुनेछ जस्तो भयो। एकदमै मजा आयो आज। विशेष गरी इन्द्रेणी हेरेर बस्नुहुने देश विदेशमा जहाँ रहनुहुन्छ, विशेष गरी अझ विदेशतिर त धेरै हेर्नुहुन्छ। आदरणीय कृष्ण दाई, मैले भन्छु मेरो कर्मदिनी बुवा हुनुहुन्छ, किनभने मलाई धेरै सिकाउनु भएको छ। मेरो आमा जस्तै भाउजू हुनुहुन्छ, मैले सधैँ सम्मान गर्नुपर्छ। अझ एउटा अनौठो कुरा, उहाँहरू त गायक गायिका हुनुभयो, असाध्यै मिठो आवाज क्षमता धेरै रहेछ विवेक भाइ, तपाईँलाई मैले माने। सविता बहिनीसँग मैले पनि दोहोरी गाएको थिएँ पहिला, बडा आनन्द आउँछ बहिनीको गीत पनि हेर्छु, बहिनी र मैले गाएको गीत र साथीहरू कृष्ण बहिनीहरू सबै हुनुहुन्थ्यो। र विशेष गरी मेरो दिदी देवी आचार्य दिदी यति मिठो गाउनुहुन्थ्यो, टिकटकमा सुनेको आवाज हो, कहिलेकाहीँ लाइभमा आउनुहुन्थ्यो, मेरो लाइभमा फुर्सद हुँदाखेरि यो आवाजलाई एकैपटक मैले मन्दिरमा लगेर सुनाएँ भने भगवान्ले पुकार सुन्नेछन्। त्यहाँ कृष्ण भगवान् बस्नुहुन्छ अनि हाम्रो राधिका भाउजू हुनुहुन्छ, पक्कै पनि कृष्ण भगवान्ले यो पुकार सुन्नेछन् भनेर मैले दिदीको स्वरको तुलना गरिनँ, शब्दका तुलना गरिनँ। उहाँको अर्गानिक स्वर भनेको सायद हजारौँ गायकमा एकजनासँग मात्रै भेटिन्छ। यस्तो माटो बोल्ने, एउटा भेष बोल्ने, देश बोल्ने, सारा पर्वत बोलेको छ, सारा नेपाल बोलेको छ। आदरणीय देवी आचार्य दिदीलाई मैले यो मन्दिरसम्म ल्याउनु पाएँ, सायद आज म धेरै भाग्यमानी सम्झेको छु। र दिदी यो एउटा मात्रै भेट होइन, हजारौँ पटक दिदीसँग भेट्न पाइयोस्। मैले दिदी मानेको छु, दिदीलाई कहिले पनि दुःख नपरोस्, दुःखमा भाइ पनि छ भन्न चाहन्छु। र समग्रमा इन्द्रेणी परिवारलाई मेरो दिलैदेखि सम्मान छ। र सधैँ चञ्चले हाम्रो युवराज सर गायक मात्रै जस्तो लाग्थ्यो मलाई, होइन। छत्र भाइ त अब के कुरा गर्नु यार, भाइ त हिरो हो, यहाँको इन्द्रेणीको हिरो हो भाइ। संसारले छत्र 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 नभए इन्द्रेणी अल्पत्र भने पनि सुनेको थिएँ कहिलेकाहीँ, होइन। त्यसकारण सबै 101 हुनुहुन्छ यहाँ, 101 हुनुहुन्छ, सबै छत्र हुनुहुन्छ, सबै पियान भाइको सारङ्गीले त मनै रुवाउँछ सधैँभरि। भाइ धेरै सम्मान छ तपाईँलाई। अनि हाम्रो भूपेन्द्र सर हुनुहुन्छ, हाम्रो विनोदजीहरू, भूमिका बयक बहिनी, मिलनजी, साँच्चैकै कृष्णजीहरू, तपाईँ जति हुनुहुन्छ सबैलाई उस्तै सम्मान छ। र आज बडा मजा आयो, बडा मजा आयो यहाँ आउनुहुने दर्शकलाई पनि सधैँभरि यसरी आउनुहोला, यो मेला यो चौतारीमा बस्नुहोला। एकदम एक छाक भोक लागेको पनि सबै मेटिन्छ। विशेष गरी यहाँ मुवा आउनु भएको छ के, मलाई धेरै माया गर्नुहुन्छ, मेरो मुवा हुनुहुन्छ र बहिनी हुनुहुन्छ, धेरै सम्मान छ। आज उहाँहरूलाई ल्याउनु पाएँ, खुसी छु दाइ।
दिदी नमस्कार।
नमस्कार।
तपाईँ देवी आचार्य है?
हजुर,
घर कहाँ रे?
मेरो पर्वत पैयुँ गाउँपालिका 2 आम्बोर भन्ने ठाउँमा।
आज कस्तो लागेको छ?
एकदम रमाइलो,
विवेक र सविताको दोहोरी कस्तो लाग्यो पञ्चेबाजामा?
एकदम एकदम रमाइलो लाग्यो। मैले त अघि नैदेखि भनेको छु, 10 वर्ष आयु बढ्छ यो ठाउँमा म बसिरहन पाए, नजिकै भएदेखि म टाढा पर्वतमा छु। म हिजो राति 1 बजे जेबी भाइले मलाई दिदी आउनु भनेर भन्दाखेरि म 1 बजे आलु लगाउँदै थिएँ, म हात पनि बाटामा आएर धोएको, त्यसरी म हिँडेर आएको। त्यसो हुँदाखेरि मलाई एकदम खुसी लाग्छ। मेरो घर नजिकै भए म यो रमाइलो हुँदा 2 घन्टा 3 घन्टा आउने थिएँ। मेरो आयु 10 वर्ष बढ्थ्यो। मेरै इन्द्रेणीका टिमका त 10 वर्ष आयु बढेकै छ। हाम्रो कृष्ण कणे भाइको त 150 वर्ष बाँचोस्, बिहानदेखि मन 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 भनेको छु। मेरो जेबी भाइलाई मुरी मुरी धन्यवाद। मेरो भाइ उहाँ विदेशमा छँदादेखि लाइभ घरबाट बसेर चलाउँछु मैले। चलाउँदाखेरि पनि बाबुको पनि जान्छु, जाँदा दिदी अब इन्द्रेणीमा जाने दिन छिट्टै जानुहुन्छ है भनेर भन्दा धेरै शुभचिन्तक हुनुहुन्छ मेरा विदेशमा।
एउटा लोकगीत गाउनुहोस् दिदी। ल
हुन्छ, मेरो जेबी ओली भाइ को धेरै मैले प्रशंसा गरिरहनु पर्दैन, सारा संसारले गरिराखेको छ। भगवान्ले अझ उज्जवल बनाइदिउन्, आशीर्वाद छ बाबु। छोरा विदेश जाने बारेमा दुईटा टुक्का गाउँछु, दोहोरी खेल्न म फेरि इन्द्रेणीमा फेरि आउँछु।
ल ल ल यस।
हस्।
त कति छ कति कृष्ण कणेलजी, आउने धोको हुँदा हुँदै बुढेसकाल लाएर उतै बर्बाद भइने कि भन्ने भयो।
अब एउटा गीतको टुक्का गाउनुहोस् त, अर्को कुनै छ भने।
आज भए म पनि तिम्रो साथ ल्याए जेबी ए भाइ तिमीलाई धन्यवाद बजो 10 बनी ए 3 बजे चढेको थिएँ बस बनी ए 3 बजे चढेको थिएँ बस बनी।
फुत्केला है। आहा, मलाई उरामका एम कला काफ्ले र खैक्षरा काफ्ले बहिनीहरूको पनि याद आयो। नमस्कार राजेश, के भन्नुहुन्छ?
सर्वप्रथम त यस इन्द्रेणी कार्यक्रम हेरिराख्नुहुने सम्पूर्णमा म राजेश परियारको तर्फबाट सबैजनालाई नमस्कार। म धेरै पछि इन्द्रेणी आएको छु। पहिला एकपल्ट आएको थिएँ, त्यति बेला मैले आफ्नो प्रस्तुति लिएर घर गएको थिएँ। म आज पनि एउटा गीत सुनाउँछु है त। यो गीत चाहिँ उदय सोताङज्यू र मणिलाल सोताङज्यूको रहेको छ। म कोसिस गर्छु है त। वारी खोला पारीमा खोला, बिचैमा पापी दो भना, बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मना। वारी खोला पारीमा खोला, बिचैमा पापी तो भना, बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मना। जुन पनि भनेको होइन, तर शीत दाजेको होइन। जुन पनि भनेको होइन, तर शीत दाजेको होइन। मैले माया लाएको होइन, तिमीलाई अप्सरा भनेर। मैले माया लाएको होइन, तिमीलाई अप्सरा भनेर। वारी खोला पारीमा खोला, बिचैमा पापी दो भना, बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मना। किन रुन्छ व्यर्थै यो मना, किन रुन्छ व्यर्थै
केही भन्नु छ?
त्यही इन्द्रेणीको भिडियोबाट हजुरहरूले मलाई सहयोग गर्नुभयो, धेरै मान्छेहरूले मलाई साथ सपोर्ट गरिदिनु भयो। त्यसकै कारणले गर्दाखेरि म नवोदित विद्या कुञ्ज स्कुलमा जतिसम्म स्कुल छ तबसम्म म फ्री पढ्न स्कलरसिप पाएको छु। त्यसको लागि हजुर कृष्ण ठुलोबुवा अनि ठुलो मम्मीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथै नवोदित स्कुलका प्रिन्सिपल राजेन्द्र अधिकारी र भाइस प्रिन्सिपल जीपी अधिकारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जोरदार ताली। राजेश बाबु सैनिकको छोरा हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान छ। अनि आमा, तपाईँलाई कस्तो लागेको छ दाङदेखि आउनुभएको फुलमाला लाउन?
मलाई त धेरै राम्रो लाग्छ। अस्ति आएर कसैलाई भेटिनँ भनेर आज आहम सबैलाई देख्दाखेरि धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्छ मलाई। सबभन्दा त हजुरलाई देख्दा झनै खुसी। मेरो छोराको माया मारेको छु मैले, हजुरतिर सारेको छु मेरो छोराको माया पनि यति माया लाग्छ मलाई। उहाँ इन्द्र उसमा मोबाइलमा पनि देखिरहने, यहाँ आएर नि देख्दा त झन् यस्तो आफ्नो मानेको छु कि मैले। हजुरले कस्तो मान्नुहुन्छ?
मनिषा बहिनी कस्तो लाग्यो भन्नुहोस् त?
आज इन्द्रेणी परिवारसँग जोडेर रमाइलो गर्न पाउँदा एकदमै खुसी लागेको छ। वास्तवमा इन्द्रेणी परिवारले हाम्रो देशको लोक सङ्गीत, लोक भाकालाई जगेर्ना गरेको छ, जहाँ चाहिँ अग्रजलाई सधैँ सम्मान हुने गर्दछ भने नयाँलाई प्रोत्साहन दिने काम गरेको छ। धेरै धेरै धन्यवाद हजुरहरूको यो अभियानलाई सधैँभरि सक्सेस भइरहनु। Thank you.
छोरी कस्तो लाग्यो आमाले गाएको?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। नमस्कार, म रेखा गायक, सबिता परियारको छोरी। आज यो इन्द्रेणीको मञ्चमा सेकेन्ड टाइम आएको है। म पहिला सुषमा छ्यामाको फाउन्डेसनमा आएको थिएँ। यो मञ्चमा आएर यसरी बसेर यसरी रमाइलो गर्दा धेरै खुसी लागेको छ। र मम्मीको यो हिजो मात्रै युट्युबमा पञ्चेबाजाको गीत आएको छ, तनौकी थानी भन्ने गीत, सबैले हेरिदिनु होला।
केही भन्नु छ साइली?
धन्यवाद दाईलाई फेरि पनि इन्द्रेणीमा आउन पाउँदा असाध्यै खुसी छु। साथमा भाउजूलाई पनि मेरो हृदयदेखि सम्मान छ। इन्द्रेणी होल टिम सबैलाई धेरै धेरै सम्मान छ अनि दिदीलाई पनि सम्मान छ। दिदीको गीत असाध्यै राम्रो, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। सबिता परियार युट्युब च्यानलमा आउँदैछ।
87 वर्षका बुवा कविराज सेनाई, प्युठान नगरपालिका वार्ड नम्बर 8 खप्रिङ खोला 7000 स्वर्गीय तुलसा देवी सेढाईको सम्झनामा उहाँले पठाउनु भएको छ। गौशालाका गाईलाई 1000, बाँकी 6000 असहाय दिनदुखीलाई दिनु भन्नुभएको छ। उहाँलाई हृदयदेखि सम्मान। यसै गरी मिठु नानी थापा छेत्री, ललितपुर 5, हाल अमेरिका। इन्द्रेणी नन्दा सिंह र पीडितलाई 2,75,000 पठाउँदा 1,51,000 अनाथ बच्चा पाल्नेको लागि दिनुहोला भन्नुभएको थियो। अफिसबाट धेरै ढिला भयो, यो अनाथालयको लागि रहेछ। उहाँलाई हामीले भनेर फेरि यो ठाउँ देखेनौँ भनेको, अनि उहाँको आफन्त आउनुभएको थियो। ललितपुरका अनाथ बालबालिकाको लागि हामीले कार्यक्रम देखाएको थियौँ, त्यहीको लागि रहेछ। यो पैसा हामी दिनेछौँ। जोरदार ताली दिउँ मिठो नानी थापा, जसले सधैँ सधैँ यति साथ दिनुहुन्छ, यस्तो समाजसेवी कोही छैन। उहाँलाई हार्दिक सम्मान। लगन खेलमा उहाँको घर छ। आमा नाम के हो?
सीता गुरुङ।
सीता गुरुङ। कतिको रमाइलो लाग्यो आमा आज?
श्री रामले बेसी धोको थियो, धोको पुरा भयो।
हजुर,
मैले अलिकति मेरो इच्छाले हजुरलाई दिएको।
2000 जोरदार ताली। मेरो धोका पुरा भयो मेरो इच्छाले भन्नुभएको छ। धेरै धेरै धन्यवाद।